आजको दिन बालेन शाह निर्विरोध रूपमा प्रधानमन्त्री हुन्छन्, उनी संसदीय दलको निर्वाचनमा पनि निर्वाचित हुन्छन्। बहुमत प्राप्त गर्ने दलको संसदीय नेतालाई प्रधानमन्त्रीले राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नेछ भन्ने स्पष्ट व्यवस्था लेखेको छ। त्यसरी नियुक्ति भएपछि विश्वासको मत पनि लिनु पर्दैन। दुई दल या भन्दा बढी मिलेको भए विश्वासको मत लिनु पर्थ्यो एक महिनाभित्र। अत्याधिक बहुमत त राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधि सभामा भएकोले कानुन पास गर्न पनि राष्ट्रिय सभामा जानु पर्दैन। राष्ट्रिय सभाले पास नगरे पनि दुई तिहाईले पास गरिदिइसकेपछि त्यो ऐनमा पास हुन्छ। त्यति अधिकार चाहिँ प्रतिनिधि सभाले दिएको छ संविधानले। न्यायाधीशको नियुक्ति, संवैधानिक प्रमुखको नियुक्ति जुन गर्ने प्रक्रिया छ त्यो एउटा व्यक्तित्व बढेको छ। यता चाहिँ अब प्रधान न्यायाधीश लगायत केपी शर्मा ओली, रमेश लेखक, पूर्व आइजिपी लगायत चाहिँ सिडिओ लगायत केही व्यक्तिलाई चाहिँ कारबाही वा अनुसन्धानमा अगाडि बढ्नु भनेर बोलेको छ। रवि लामिछानेलाई थुन्दाखेरि बोल्दाखेरि नै यही मिडियामा के भन्यो भने अनुसन्धानलाई प्रभाव पार्ने कुरा नगर्नुहोस् है, त्यो न्यायिक प्रक्रियाबाट थुनामा राखेको, न्यायिक प्रक्रियाबाट गएको उसले न्याय त पाइहाल्छ भनेर त्यही शब्द यहाँ लागू हुन्छ। अहिलेको बहुमतको हिसाबले त अविश्वासको प्रस्ताव ल्याए पनि कसैले हटाउन सक्ने अवस्था छैन। त्यसैले यो स्थिर 5 वर्षसम्म चल्ने सरकार हो। यो सरकार घट्न ढल्न सक्छ, एउटै अवस्थामा ढल्छ। त्यो 225 चाहे दुवै संसद मिलेर पनि हुनसक्छ या प्रतिनिधि सभाको पनि हुनसक्छ। यो चाहिँ यो व्याख्या हो। यो व्याख्यामा असहमत पनि हुनसक्ला, भोलि पर्सि सर्वोच्च पनि जाला, तर भाषा म तपाईँ र तपाईँका श्रोतालाई आज यो विनम्र अनुरोध के गर्न सक्छु भने संविधानको धारा 274 दफा 8 जो नेपालीमा लेखिएको छ, त्यो इङ्ग्लिसमा लेखेको पनि होइन, उर्दूमा लेखेको पनि होइन, फारसीमा लेखेको पनि होइन, शुद्ध नेपाली भाषामा लेखेको क्लियर छ र सहज रूपबाट व्याख्या गर्दाखेरि सङ्ख्या जोड 235, त्यो सङ्ख्याको प्रत्येक सदनमा नभनिकन त्यो सङ्ख्या जोडिसकेपछि त्यसको 2/3 क्लियर भयो नि त। त तपाईँ नबोल्नु अब भन्नुहुन्छ उहाँले। अब उहाँले कन्फ्युज, म बुझाइदिन्छु। उहाँले के भन्नुभयो भने तपाईँले के हुन्छ, तपाईँले सङ्ख्या त भन्नुभयो राम्रो, एकछिनको लागि मानौ प्रतिनिधि सभामा 275 छन् है सांसद, त्यो याद गरिराख्नु होला। प्रतिनिधि सभामा 237, 25, ए प्रतिनिधि सभा 275, अनि राष्ट्रिय सभामा 60जना छन्। एकछिनको लागि भनौँ प्रतिनिधि सभामा 230ले चाहिँ मत दिए, संविधान संशोधन गर्ने गरेर दिए। अब राष्ट्रिय सभामा जानुहोस्, 60जनाले दिँदै दिएनन्। अब के भयो त भन्दाखेरि यता राष्ट्रिय सभामा 60जनाले त्यो बहुमतको लागि संसदको लागि प्रस्ताव पास गरेनन् ती 60जना, यता 35जनाले चाहिँ दिएनन्। भनेपछि 60 र 35 95जनाले संसद के अरे संविधान संशोधन हुनु हुँदैन भनेर मत दिए, 230ले चाहिँ मत दियो भने अब के हुन्छ भन्दा त्यही धारा सम्पूर्ण सङ्ख्या जोडेर त्यसको 2/3 भनेको 2/3ले पास भएको मानिन्छ। 60जना यति, 130जना भनेको चाहिँ 75को 40जना होइन, 30 भनेको 35जना हो, ती अहिले 45जना, 45जनाले चाहिँ प्रतिनिधि सभालाई चाहिँ संशोधनको लागि मत दिएनन् ती 45जना, यता 60जना भनेको 105जनाले चाहिँ दिएनन्, 230जनाले चाहिँ दिए। भन्दाखेरि अब संविधानको धारा 74को उपधारा 8 अनुसार दुईटा सङ्ख्या जोडेर ती कायम भएका सदस्यको 2/3, प्रतिनिधि सभा र उसमा कायम भएका सदस्यको 2/3 सदस्यले बहुमतले पास हुन्छ भनेको हुनाले ती कायम भएका सदस्यमा 2/3 भयो भनेको 225 हो, 230 आइसकेको हुनाले हुन्छ भनेको हुनाले त्यो हुनु नहुनु व्याख्या त्यो हो। अब त्यसलाई अब त्यो रह्यो एक कारणको अब रह्यो अध्यादेश भन्नुभयो। यो अध्यादेश नितान्त अर्को कुरा हो। अध्यादेश भनेको संसद नबसेको बेलामा, संसद नभएको बेला कुनै बेलामा अध्यादेश ल्याउनु पर्यो भने या कुनै ऐन ल्याउनु पर्यो भने उसले अध्यादेश जारी गर्छ। त्यो चाहिँ त्यो पहिलो संसद बसेको 30 दिनभित्र त राख्नुपर्ने छ। त्यसैले आजको दिनमा अध्यादेश जारी गरे पनि बहुमतै छ, अध्यादेशै जारी नगरे पनि हुन्छ। किन कुनै कानुन कतिपय विगतमा हामीलाई के थियो भने संसदमा बहुमतले पास नहुने तर आफूलाई कानुन ल्याउनु छ भने संसदको अधिवेशन विघटन गरिदिने, अध्यादेश ल्याएर काम गर्ने, अनि भोलि पास भए पनि नभए यो दुरुपयोग, यही यस्ता किसिमको दुरुपयोग संसदीय पद्धतिको दुरुपयोग गरेको कारणले त चाहिँ के त भन्दाखेरि यो जेनजी आन्दोलन भएका हुन् नि। त्यसै हुनाले विधेयक पारित गर्दा केही जरुरी नै पऱ्यो भने होला, त्यो जरुरी नै किन पर्दैन भने अत्याधिक बहुमत राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधि सभामा भएकोले कानुन पास गर्न पनि राष्ट्रिय सभामा जानु पर्दैन, एकछिनको लागि जान्छ। बहुमतले एउटा विधेयक एउटा कानुनको संशोधनको प्रस्ताव पास भयो, राष्ट्रिय सभामा गयो, राष्ट्रिय सभाले त्यसलाई पास गर्दैन भने के हुन्छ भने पास नगरी केही फेरि फिर्ता आउँछ। त्यो फिर्ता आउँदाखेरि त्यही बिललाई फेरि दुई तिहाईले पास गरिदियो भने सिद्धियो। फेरि राष्ट्रिय सभाले पास नगरे पनि दुई तिहाईले पास गरिदिइसकेपछि त्यो ऐनमा पास हुन्छ। त्यति अधिकार चाहिँ प्रतिनिधि सभाले दिएको छ संविधानले। संविधानले माथिल्लो हैसियत चाहिँ प्रतिनिधि सभाले दिएको छ राष्ट्रिय सभाको अनुपातमा। त्यही मनलाई बुझेर पनि अहिले चाहिँ संविधान संशोधनलाई दुई, किन यदि बराबर मानिदिने हो भने त प्रतिनिधि सभाको हैसियत घट्यो नि, प्रत्यक्ष निर्वाचित हुने, त्यो दुई चाहिँ बहुमत 175 275 सिट भएको चाहिँ तल बराबर हुने, राष्ट्रिय सभा पनि बराबर हुने, त्यो पनि राजाले नियुक्ति गरेको पार्टीगत रूपमा ल्याएको व्यक्ति भन्दाखेरि त्यो हुँदैन। हैसियत भनेको राष्ट्रिय के अरे चाहिँ प्रतिनिधि सभाको हो, त्यो हैसियत नमरोस् भनेर नै त्यो विधायिकाले संविधानकर्ताले के भन्यो भने दुईटालाई जोडौँ, अब दुवैलाई जोडिदिउँ, दुवैमा जोडेर अनि हैसियत पनि मिल्यो, दुवैलाई जोडिदिउँ। जोड्दाखेरि त्यो सङ्ख्या जोडेर जब यदि बहुमतबाट पास भएको छ भने त्यो संविधान संशोधन गर्ने, बहुमतले पास हुन सकेन नगर्ने भनेको हो। त्यसैले संविधानमा प्रत्येक संसदबाट प्रत्येक सदनले दुई तिहाईले पास गर्नुपर्छ भन्ने शब्द राखेन। यदि हाम्रो मान्यता अनुसार दुवै संसदमा दुवै सदनमा दुई तिहाईले पास हुनुपर्छ तब मात्र संविधान संशोधन हुन्छ भन्ने आशय या चाहना रहेको भए त्यो शब्द किन राखिएन? किन राखिएन भने त्यो राखेको हैसियत बराबर होइन है। 275 प्रत्यक्ष निर्वाचित भएका प्रतिनिधि सभा र चाहिँ नियुक्ति र चाहिँ परामर्श गरेर पार्टीले नियुक्त गरेका व्यक्तिको एउटै हैसियत हुनु हुँदैन भनेर त्यो हैसियत मिलाउनुको लागि दुवै सङ्ख्यालाई जोडेर 335 मध्येबाट 225ले चाहिँ यदि बहुमतमा कुनै प्रस्ताव पास भयो भने संविधान संशोधन, यो स्पष्ट एन्ड क्लियर छ। अब रह्यो कुरा, म अरू कुरामा जान चाहिनँ। केही कुराहरू उहाँले उठाउनु भएको छ, मलाई बोलिदिनु भनेको छ, म छोटो रूपबाट बोलाइदिन्छु, अब धेरै बोल्नुपर्ने कुरा छैन। अब एउटा चाहिँ कुरा उहाँले भनेको कुरा चाहिँ दोस्रो कुरा सरकारको निर्णयको प्रक्रिया, अब सरकार कसरी गठन हुन्छ भन्ने हो। सरकार कसरी गठन हुन्छ राम्रो, तपाईँले सरकार गठनको लागि हामी संविधानको धारा 76 जान्छ है, यो पनि बुझ्नु छ। केही कन्फ्युजन आएको छ, केही मान्छेले अब चाहिँ बालेन शाहलाई चाहिँ नेता बन्नु होइन, अरू पनि हुनसक्छ, बालेन शाह चाहिँ प्रधानमन्त्री हुँदैन भनेको चाहिँ विभिन्न दुविधा, यो रमाइलो गर्ने पनि कुरा लागेको छ, त्यसको पनि प्रश्न गर्नु पनि जरुरी छ। आजको दिनमा बालेन शाह प्रधानमन्त्री हुन सक्ने व्यक्ति हुन् कि होइनन्, उनी प्रधानमन्त्री भइसकेका छ कि छैनन्, या प्रधानमन्त्री हुन पर्यो भने उनले प्रक्रिया अवलम्बन गर्नुपर्ने संवैधानिक प्रक्रिया के हो र कानुनी प्रक्रिया के हो, त्यसमा पनि म केही विश्लेषण गर्न चाहन्छु। संविधानको धारा 76ले कुनै यसो है,
केही छैन, बोल्दै गर्नु डाक्टर।
अहिलेको चाहिँ के भने संविधानको धारा 76ले के भनेको छ भने प्रतिनिधि सभाको निर्वाचनमा बहुमत प्राप्त गर्ने दलको संसदीय नेतालाई प्रधानमन्त्रीले राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नेछ भन्ने स्पष्ट व्यवस्था लेखेको छ। भनेको मतलब प्रधानमन्त्री को नियुक्त हुन्छ? दलको चाहिँ संसदीय दलको नेता, संसदीय दलको नेतालाई मात्रै संविधान चिन्छ। रवि लामिछाने, बालेन शाह र हरि शाह या स्वर्णिम ओलीलाई चिन्दैन, चिन्छ कसलाई? संसदीय दलको नेतालाई। त्यो भने के त संसदीय दललाई कसरी नियुक्त हुन्छ भन्ने कुरा आयो। हुन त अहिले भोलिका दिनमा उनीहरूले चाहिँ सम्झौता गर्दाखेरि अबको आउने निर्वाचनमा संसदीय दलको नेता पनि रवि लामिछाने के अरे बालेन शाह नै हुनुहुन्छ, ती व्यक्तिले निर्वाचन जिते भने प्रधानमन्त्री पनि तिनी हुनेछन् भनेर सहमति गरेको छ, उनले पहिल्यै घोषणा गरिसकेको छ। त्यसमा पनि अब के हुन्छ, संसदीय दलको नेता कसरी बन्छ भनेर भन्यो। जब यो निर्वाचन भएपछि लगभग 186 सिटमा राष्ट्रिय स्वतन्त्र पार्टीले जित्ने भइसकेको छ। अब ती 186 प्रतिनिधि सभाहरू अब संसदमा गएर उनीहरू संसदीय कोठा दिएको, दलको लागि चाहिँ एउटा कोठा दिएको हुन्छ, त्यहाँ गएर संसदीय दलको बैठक बोलाउँछन्। सबै निर्वाचित प्रतिनिधि सभाका सदस्यहरू संसदीय दलका सदस्य हुन्छन्, संसदीय दलको सदस्य हुन्छ। त्यो निर्वाचन आयोगले पनि भनेको छ, संविधानले भनेको छ। अब त्यो निर्वाचन संसदीय दलमा चाहिँ के छ भने बहुमत प्राप्त व्यक्ति मात्र दलको नेता हुन्छ। बहुमत त्यहाँ निर्वाचन पनि हुनसक्छ, सैद्धान्तिक रूपमा निर्वाचन पनि हुनसक्छ। आज बालेन शाह भनेर भन्दै गर्दा पनि अरू व्यक्तिले पनि म उम्मेदवार हुन्छु भनेर भन्न सक्छ, तर बहुमत दलले प्राप्त गर्छ, त्यो नै संसदीय दलको नेता हुन्छ। तर अहिले जनताले बुझेको या जनताले दिएको विश्वास र गरेको प्रतिबद्धता, राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको प्रतिबद्धता के भने निर्वाचन भइसकेपछि संसदीय दलको नेता पनि बालेन शाह हुनुहुन्छ र उनी यी दल भएपछि उनी नै प्रधानमन्त्री हुनेछन् भनेर लेखेको बोलेको हुनाले आजको दिनमा त्यो वचन परिवर्तन हुँदैन। त्यो वचन परिवर्तन ठुलो घात हुन्छ राष्ट्र राष्ट्रिय स्वतन्त्र पार्टीको आज एउटा कुरामा त झुटो बोल्न त सुरु भयो भने भोलि के के गर्छन् भनेर जनताको विश्वास उठ्न सक्छ, त्यो हुँदैन, त्यो चाहिँ आत्मघाती हुन्छ। आजको दिन बालेन शाह निर्विरोध रूपमा प्रधानमन्त्री हुन्छन्, उनी संसदीय दलको निर्वाचनमा पनि निर्वाचित हुन्छन्। त्यसैले धारा 76बाट एकचोटि निर्वाचित भएर नियुक्त भएको प्रधानमन्त्री 2 वर्षसम्म विश्वासको मत उनीहरूले चाहिँ अविश्वास प्रस्ताव पनि ल्याउनु पर्दैन। त्यसरी नियुक्ति भएपछि विश्वासको मत पनि लिनु पर्दैन। दुई दल या भन्दा बढी मिलेको भए विश्वासको मत लिनु पर्थ्यो एक महिनाभित्र, तर यो पूर्ण रूपबाट बहुमत भएर संविधानको धारा 76(1) अनुसार नियुक्त भएको अथवा चाहिँ बहुमत प्राप्त दलको नेतालाई या प्रधानमन्त्रीले चाहिँ आफू प्रधानमन्त्री नियुक्त भएपछि विश्वासको मत लिनु पर्दैन। केवल ऊ निर्कान्तरूपबाट चाहिँ जब विश्वास भइन्छ ऊ 5 वर्षसम्म प्रधानमन्त्री हुनसक्छ, तर 2 वर्षपछि अविश्वास प्रस्ताव पनि ल्याउन सकिन्छ। 2 वर्षभन्दा अगाडि त अविश्वास प्रस्ताव पनि ल्याउन सकिँदैन। अहिलेको बहुमतको हिसाबले त अविश्वासको प्रस्ताव ल्याए पनि कसैले हटाउन सक्ने अवस्था छैन। त्यसैले यो स्थिर 5 वर्षसम्म चल्ने सरकार हो। यो सरकार घट्न ढल्न सक्छ, एउटै अवस्थामा ढल्छ, त्यो भनेको यो पार्टी फुट्न पर्यो। यो पार्टी फुटेको अवस्थामा बाहेक ढल्ने अवस्था चाहिँ छैन। त्यो जो चाहिँ बताइदिइहालेँ। अब कार्ययोजना के छ भन्दाखेरि म धेरै कुरा कार्ययोजना कुन कुन संविधान संशोधनका कुरा म धेरै कुरा त भन्न चाहिनँ, दुईवटा तिनवटा कुराहरूलाई चाहिँ म भन्न चाहन्छु। सबभन्दा पहिला हाम्रो निर्वाचन पद्धति भनेको समानुपातिक र प्रत्यक्ष निर्वाचन। मलाई 5 मिनट दिनुहोस् है, म छोरो। हजुर
3 मिनटमा सक्नुहोस् डाक्टर साहब, छिटो गर्नुहोस्।
ल त ल हाम्रो प्रतिनिधि सभाकोमा चाहिँ निर्वाचनमा प्रत्यक्ष र समानुपातिक छ। समानुपातिक र प्रत्यक्षको हिसाबले गर्दाखेरि सामान्य अवस्थामा निर्वाचन हुने हो भने कुनै पनि दलले दुई बहुमत ल्याउनै सक्दैन। यो विगत कुरा। आज त विशेष परिस्थिति भयो, विशेष आन्दोलन भयो र यो दुईटा ल्याउनलाई पनि पुरा दल त भित्तामा पुगेको छ नि, ठुल्ठुला दललाई फाले। सधैँ यो अपेक्षा नगरौँ। अहिले त पुराना दलले यति जनताको मन मारेका थिए, त्यति तृष्णा पैदा गरेका थिए, यति जनतालाई झुक्क्याएका थिए, यति भ्रष्टाचार व्यथित गरेका थिए, जनताले भित्रमै पुऱ्याउनु पर्यो। सधैँ यो अवस्था हुँदैन। त्यसैले अहिलेको अवस्थामा संविधान संशोधनको एउटा एजेन्डा भनेको यो चाहिँ प्रत्यक्ष र समानुपातिक मध्ये चाहिँ यो प्रतिनिधि सभामा चाहिँ प्रत्यक्ष निर्वाचन पद्धति नै चाहिन्छ। समानुपातिक चाहिँ हुन्छ भने हटाउने हो कि राख्ने हो भने र चाहिँ राष्ट्रिय सभामा चाहिँ समान हुन सक्ला अथवा तल्लोमा हुनु हुँदैन। दोस्रो कुरा हो अब संसदको यो प्रदेशलाई खारेज गर्ने कि प्रदेशलाई समायोजन गर्ने कि प्रजाको चाहिँ सङ्ख्या घटाउने, यी कुरामा पनि ल्याउनु पर्ने हुन्छ। सेकेन्ड कुरा सबभन्दा ठुलो विकृति भनेको न्यायाधीशको नियुक्ति, संवैधानिक प्रमुखको नियुक्ति जुन गर्ने प्रक्रिया छ त्यो एउटा व्यक्ति बढेको छ। यता चाहिँ अब प्रधान न्यायाधीश लगायत के अरे यो संवैधानिक निकायमा संवैधानिक परिषदले नियुक्ति गर्ने।
डाक्टर साहब, अब अन्तिममा के बोलौँ भने कि यो कार्की आयोगको प्रतिवेदन जुन आएको छ, सरकारलाई बुझाएको छ, यसले चाहिँ पहिलाका पूर्व तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन आइजिपी लगायतका मान्छेको लाई तपाईँको चाहिँ कारवाही गर्नुपर्छ भन्ने त्यो प्रतिवेदनमा छ भन्ने छ।
ल
अब यदि त्यो कारवाही गर्नुपर्छ भनेर भनिरहँदा सरकार निर्माण भयो, त्यो कारवाहीको प्रक्रिया अगाडि बढायो भने यसले द्वन्द्व सिर्जना गर्न सक्छ कि सक्दैन? यस विषयमा अलिकति छोटोमा 1 मिनटमा बोल्नुहोस् सर।
कतिमा भन्नु, 1 मिनट 2 मिनट 3 मिनट के भन्नु? एक ल अब त्यो कत्रो दिने बेला 4 मिनटको कुरा दिने, जो जग्गा दिने 1 मिनट बोल्नु पर्ने, ऊ पनि रमाइलो छ। एनिवे यसलाई म टुङ्गो के लगाउँ भने त्यसैले अहिले दुईवटा तिनवटा ठाउँमा चाहिँ तुरन्त सुधार गर्नुपर्ने छ। त्यो चाहिँ संवैधानिक परिषद, न्याय परिषदमा परिमार्जन गर्ने र ताकि त्यस्तो राजनीतिक भागबण्डमा नियुक्ति नहोस्, संविधान संशोधन हो, प्रदेशको चाहिँ संरचनाको बारेमा पनि गर्नुपर्छ। यो तिनवटा अरू पनि कुरा छन्, मैले अरू भ्याउँदिनँ। जहाँ तक कार्की आयोगको प्रतिवेदन छ, कार्की आयोगको प्रतिवेदन भनेको छानबिन आयोग 2034 अनुसार गठन भएको यो आयोग हो। यसले एउटा खालि जानकारी सूचना मात्रै दिने हो, यो अभियोग लगाएर दोषी भनेर निर्दोष भनेर बोल्ने नै होइन। कुन कुन मान्छेले कारबाहीको दायरा छ त्यसलाई प्रत्येक अनुसन्धान गर्नु, छान गर्नु भनेर एउटा चाहिँ सिफारिस गर्ने सम्म हो। यो प्रतिवेदन भनेको सिफारिस हो, त्यो सिफारिसलाई कार्यान्वयन गर्ने हो नेपाल सरकार हो। त्यसैले आजको दिनमा सिफारिस गर्दाखेरि चाहिँ के हुन्छ भने केपी शर्मा ओली, रमेश लेखक, पूर्व आइजिपी लगायत चाहिँ सिडिओ लगायत केही व्यक्तिलाई चाहिँ कारबाहीमा अनुसन्धानमा अगाडि बढ्नु भनेर बोलेको छ। त्यो अगाडि बढ्नु भन्दैमा कति उनीहरूको संलग्नता हो, कति आरोपबाट उनीहरू चाहिँ अपराध गर्नमा संलग्न छ भने जाँचबुझ छानबिन गरेर एउटा मुद्दा चलाउने कुरा हो, त्यो गर्ने अधिकार छ। तर त्यति गर्दै तर यदि यो आयोगले दिएको सिफारिस अनुसार प्रमाण बुझ्दै जाँदाखेरि अनुसन्धान गर्दै जाँदा दोषी देखियो भने अनुसन्धान गर्दाखेरि दोषी देखेर न्यायिक प्रक्रियाबाट यदि कसैलाई कारवाही चलाइन्छ, कसैलाई त्यो अनुसन्धान क्रममा थुनामा राखिन्छ भने त त्यो आन्दोलन हुने कुरा भएन नि त। रवि लामिछानेलाई थुन्दाखेरि बोल्दाखेरि नै यही मिडियामा के भन्यो भने अनुसन्धानलाई प्रभाव पार्ने कुरा नगर्नुहोस् है, त्यो न्यायिक प्रक्रियाबाट थुनामा राखेको, न्यायिक प्रक्रियाबाट उसले न्याय त पाइहाल्छ भनेर त्यही शब्द यहाँ लागू हुन्छ। अब कुनै नेपालको कानुन अनुसार प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री, गृहमन्त्री चाहिँ ठुला, नेपाली नागरिक सेना चाहिँ कोही ठुला कोही साना छैनन्। कानुनको अगाडि सबै समान हुन्, यसले द्वन्द्व पनि आउँदैन। कानुनको परिपालन नगर्ने व्यक्तिले यो भन्छन्, परिपालन गर्ने मान्छेले सम्मान गर्छ। तर यति भन्दै गर्दा प्रतिशोधको भावनाले, बदला लिने भावनाले र चाहे चाहिँ उसलाई कारवाही पनि गर्नु हुँदैन। यो अहिले चाहिँ केपी ओलीलाई, तर उसलाई चाहिँ रवि लामी सरी यो रमेश लेखक लगायत कसैलाई कारवाही गर्नु हुँदैन, तर कानुनले उनीलाई तान्छ भने छोड्नु पनि हुँदैन। यति भन्दै म आफ्नो
हस्, धन्यवाद, धन्यवाद। ल।